तीनजना श्रीमती र एक श्रीमान सँगै रुँदै मिडियामा आएका छन्। आखिर के भयो त? र उहाँले जम्मा चारजना श्रीमती विवाह गर्नुभएको रहेछ र यो फोटो बोकेर किन उहाँहरू सबैजना श्रीमती मिलेर मिडियामा रुँदै आए त? कारण यस्तो छ, हामी यो भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनुहोला।
ए जस्तै न त्यो जुन तपाईँको छोरा हराउँदाखेरि तपाईँसँगै हुनुहुन्थ्यो होइन?
हजुर, म सँगै थिएँ। अनि भातसात पकाएँ, उसले खायो। अनि अब यता भेनातिर गयो। भेनातिर गएपछि अब म वस्तु सार्न गएँ। अब कतिखेर आयो के गर्यो।
त्यतिखेर आमा म यसरी जाँदैछु केही भन्नु भएन?
केही भनेन, नभनिकन।
उहाँको चालचलन कस्तो थियो बुबा?
चालचलन ठिकै छ, ठिकै थियो।
मतलब यस्तो होइन साथीहरू साथी सङ्गीतको हुन्छ नि, अब कसै कसै त अलिक नराम्रो बाटो पनि फसेको हुन्छ, यस्तो के थियो छोराको?
त्यस्तो अब छोराको त सबै अब खैनी खानको चुरोट खान्थ्यो होइन।
चुरोट सुरोट खैनीहरू खाने?
हामी त्यो गाँजा बारेमा कति हामी भन्थ्यौँ नखान छोरा,
त्यही गाँजाको बारेमा चाहिँ गाली गर्थ्यो।
त्यो गाँजा खाने कुरोमा गाली गर्थ्यौँ।
कामको बारेमा चाहिँ गाली नगर्ने, त्यही गाँजाको
ए त्यसमा चाहिँ गाली गर्नुहुन्थ्यो?
हजुर, होइन काम नगर्दा पनि मलाई के टेन्सन छैन, गाँजा नखाइदिए भन्नु हामी भन्थ्यौँ कि।
ए कति वर्षको हुँदाखेरि चाहिँ घरबाट निस्किनुभयो?
यो तपाईँको 17 यस्तो 16, 17, 18 वर्षको उमेर त्यो।
त्यति चकचकी उमेर नै रहेछ नि त होइन?
चकचकी उमेर नै थियो।
दिनदैमा तपाईँले त्यो छोरा 18 वर्ष बनाउँदाखेरि कहिलेकाहीँ यसो कानहरू तानिदिनु गर्ने हुन्थ्यो कि?
म तानेको छैन, केही तानेको छुइनँ।
त्यसो गर्नुहुन्न थियो
केही
केही गरेको छैन बाउले।
बाउले? के गर्नु तपाईँहरू?
बाउले त अलिकति हिर्काउनु हुँदैन बाउको अगाडि।
म त अहिलेसम्म कुनै छोराछोरीलाई यसो गरेको छुइनँ।
हामीलाई चाहिँ हिर्काउँदा पनि गाली गर्छ, छोराछोरीलाई चाहिँ नहिर्काउनु अरे।
ए ए तपाईँसँग चाहिँ कस्तो खालको सम्बन्ध थियो? तपाईँले कसरी बोलाउनुहुन्थ्यो, के भन्नुहुन्थ्यो तपाईँको छोराले?
अब हामी त ऊ आमै भन्थ्यो, अनि हामीहरू भन्थ्यो कहाँ अब भन्थे भात खानु भन्थे, कहिले रिसाएर भन्छ म भात खाँदिनँ, मलाई चाहिँ यसो यसो भन्छ, म त आफै कमाएर खान्छु अरे, म पनि आफ्नो खुट्टामा आफै उभिन्छु अरे, त्यस्तै भन्थ्यो।
आमै भन्नुहुन्थ्यो।
अनि त्यसो भन्दाखेरि चाहिँ भन्थ्यौँ, हो त्यस्तो बुद्धि छ भने किन यस्तो गर्छौ त तिमी, हो झन् आफ्नो उभिएर आफ्नो खुट्टामा आफै उभियो भने झन् राम्रो, त्यस्तै भन्थेँ।
ए यो चुरोट खैनी खान्थ्यो भन्नुहुन्थ्यो नि, कसले सिकायो? परिवारमा कोही खानुहुन्छ?
अब कसले कसले
अब
तपाईँहरू कोही खानुहुन्न?
हामी त खाने उता साथीहरू जान्थ्यो उतै गाउँतिरै।
मैले सिकाएको छैन।
साथीहरूसँग जान्थ्यो है। उहाँको पढाइ चाहिँ कति थियो आमा?
8 क्लास पढेर नगयो।
नौमा जाँदा जाँदै उहाँ हरायो है।
अनि पढ्नु नै गएन,
पढ्नु त गएन।
नानी हराएको चाहिँ तपाईँको होइन? तपाईँले उहाँ चाहिँ कुन छोरा हराउनु भएको तपाईँको?
कान्छ छोरो
कान्छो कान्छो।
तपाईँको कान्छो छोरा है। तपाईँसँग कस्तो थियो उहाँको सम्बन्ध? मतलब बोल्दा बोलीचाली होइन, झर्काउने रिसाउने, अरू काम हराउँदाखेरि नमान्ने त्यस्तो केही थियो?
बोलीचाली त राम्रै थियो मसँग, झर्काउनु त रिसाउनु त राम्रै थियो, मसँग त राम्रै बोल्थ्यो।
राम्रो बोल्नुहुन्थ्यो। अब त्यसरी हराएर होइन एकैचोटि घरबाट निस्केर हराएको छ होइन, आजसम्म अज्ञात रहेको छ। प्रहरी प्रशासनतिर सबै निवेदन लेख्नुभयो छोरा हरायो भनेर
कहाँ छैन लेखेको, आउँछ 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 भन्दै भन्दै
छैन, गएको छैन।
छैन,
अनि लेखेको छैन,
होइन? अनि सम्पर्क एकैचोटि भिन्न भइसकेपछि त मेरो मान्छे हरायो, छोरा हरायो भनेर प्रहरी प्रशासनमा रिपोर्ट गर्नु भएन तपाईँहरूले? किन गर्नु भएन?
गरेको छैन।
कमाउनु गएको छ कि भनेर आशसँगको त्यही भएर
अब आउँछ कि बा भनेर
आशाले बसेको छौँ, आउँछ कि भए इन्डियादेखि।
र आशा भन्दाखेरि पनि त अब यहाँ सुरुमा हराउँदाखेरि यहाँ गयो भनेर त टुङ्गै रहेनछ नि त अनि
टुङ्गै छैन,
अब टुङ्गै छैन, अनि अब कसरी फेरि अब उ गर्नु,
होइन? त्यतिखेर त अनि मेरो छोरा हरायो भनेर निवेदन त लेख्नु पर्थ्यो नि त अनि।
लेखेन सर।
लेखेन त्यो चाहिँ अब उ गरेर।
त्यतिखेर बुद्धि आउँदैन हामीलाई।
हो अहिले पनि त अब अहिले पनि त बुद्धि नआउने, त्यो ससिता बहिनी अनि त्यो न्यान बहिनीले गर्दा अनि अस्ति उ गरेर अनि चाहिँ आज फेरि उनीहरूले उ गरेर अन्त लु लु हामी पनि त्यस्तो गर्छु भनेर अनि गरेको हामीहरू।
त्यसो गर्नुभएको है। यस्तो कुराहरू कसैले सिकाएन
सिकाएन, उनीहरूले गर्दा चाहिँ हामी देखेको पनि अनि जानेको पनि, अन्त हामीले चाहिँ थाहा थिएन केही पनि।
कहाँ मिडिया कहाँ के हामीले त
भनेपछि तपाईँहरू छोरा हरायो, हरायो त हरायो, त कता हरायो थाहै छैन।
कता हरायो हरायो, अब नेपालमा छ कि इन्डियामा छ कि त्यो केही थाहा भएन,
अब तपाईँको छोरा हराएको यतिखेर 5 वर्ष बितिसकेको छ, के लाग्छ तपाईँलाई चाहिँ आमा?
ए हामीले मलाई त के लाग्छ भन्छु, एउटा के टुङ्गोमा बसेको छ, यस्तो जोखना सोखना हेराउँछु त छ, पूर्व क्षेत्रमा छ अरे, मान्छेको जिम्मा छ अरे भन्छ, आउँछ अरे, 5 वर्षमा नआए पनि 7 वर्षमा आउँछ भन्छ।
तर भने आइदियो भने राम्रो हुन्छ।
7 वर्ष पछाडि आउँछ भनेर छोरा आउने बाटो कुरेर बस्नुभएको छ तपाईँ यतिखेर होइन? तपाईँले एउटा छोरा त्यसरी जन्म दिएर 17-18 वर्षको जवान छोरा हराउँदाखेरि होइन दुःख त लागेकै छ
जवान छोरा हराएको छ,
लागेको छ, लागेको
दुःख लाग्दैन त।
होइन, दुःख लागेको छ। फेरि त्यसमा पनि तपाईँहरू यति ठुलो परिवार छ होइन, चार चारजना जेठानी देउरानी त होइन, चार चारजना सौता सौता हुनुहुन्छ होइन, चार चारजना सौता सौता भएर पनि यसरी मिलेर बस्नुभएको छ। यति राम्रो परिवार छ, तर यति राम्रो परिवार हुँदाखेरि पनि तपाईँहरूको एउटा छोरा हराएको छ होइन, धेरै दुःखको कुरा छ। यदि तपाईँको यो तस्बिर यसरी समातेर बस्नुभएको छ होइन, जेठी मैले शैली मिलेर तस्बिर समाउनु भएको छ, बुबा यहाँ देख्नुभएको छ, तपाईँको छोराले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ? तपाईँ आफ्नो आमा हुनुहुन्छ,
मेरो छोरा अब
तपाईँको छोराले हेर्दैछ पर दिल्लीमा बसेर ठुलो ठुलो, के भन्नुहुन्छ?
म के भन्छु, आउनु छोरा घरमा, त्यही त भनेको नि। जहाँ पनि त म त्यस्तै भन्छु, मेरो छोरा पनि यस्तै आइदियो भने त हुन्थ्यो नि। अब के भन्नु, राति कोही दिन निन्द्रै लाग्दैन, कोही दिन आफै आफै आँखाबाट आँसु जान्छ।
राति निन्द्रा लाग्दैन होला है, रोएर बस्नुहुन्छ, एक्लै रुँदै बस्नुहुन्छ।
अनि
जेठी दिदीहरू, मैले दिदीहरूले के भन्नु न त्यतिखेर कि थाहै नभई रोइदिनुहुन्छ?
अब के, ए म आफ्नै कोठामा बस्छु, उनीहरू आफ्नो आफ्नो कोठामा बस्छ।
ए तपाईँहरूको आफ्नो आफ्नै कोठा छ। ए जेठी आमा हुनुहुन्छ भाइको होइन? तपाईँ के भन्नुहुन्छ यतिखेर तपाईँको छोराले हेर्दैछ?
हेर्दैछ भने त लु हाम्रो आमाहरू यस्तो गर्दैछौँ तिम्रो लागि, तिमी कहाँ छौ भनेर त आइदिनु देखेर, मेरो आमाहरू यस्तो दुःख गर्दैछ, यस्तो गर्दैछ मेरो लागि होइन।
कि काहीँ दुःखै पऱ्यो भने भन्नु,
अब त्यही काहीँ दुःख पऱ्यो
कि खबर दिनु
दुःख पऱ्यो।
भन्यो भने त्यो पनि भन्नु कि मलाई चाहिँ यस्तो गाह्रो भएको छ, यस्तो पैसा लाग्छ यहाँबाट निस्किनु कि के गर्नु, त्यो पनि भन्नु।
कि मलाई पैसा लाग्छ कि बा के।
पैसा लागेको ठाउँमा हामी पैसा लिएर जाने, लिनु, पैसै लिएर जाने।
पैसा नि लिएर जानुहुन्छ है। आमा तपाईँ के भन्नुहुन्छ? तपाईँ मैले दिदी तपाईँ त रुनु पनि भइरहेछ, किन रुनुभयो आमा?
त्यही छोरा सम्झेर रोएको नि,
याद आयो आमाको? कति माया गर्नुहुन्थ्यो उहाँलाई?
के भन्नु, माया लाग्छ नि। कहिले कहिले बाध्य पनि गाली पनि गर्थे।
एउटा आफ्नो कोखो नभए पनि कान शैली सौदाको छोरा, तर शैली
हजुर, सानोदेखि हुर्काएको माया लागिहाल्छ नि।
ताते ताते बोल्दै होइन आमा भनेर शब्द, दुईवटा शब्द आमा भन्दाखेरि
आउँथ्यो कहिले मलाई भात दे भनेर भन्थ्यो। अहिले कहिले गाली गर्थेँ, त काम गर्दैनस्, खानु मात्रै आउँछस्, फटाकेटाहरूसँग हिँड्छस् भनेर गाली पनि गर्थेँ म।
आज त्यो छोरा साथमा नहुँदाखेरि तपाईँको यो नयन आँखामा आँसु अझै पनि रित्तिएको छैन, अझै पनि झार्दै हुनुहुन्छ।
आउँछ नि छोरा, बान्जा हरायो, त्यत्रो गऱ्यो आयो, 5 वर्ष भइसक्यो आएको छैन, अनि माया लाग्छ नि एकै ठाउँ बसेको।
आज तपाईँको छोराको याद गर्नु बाहेक केही छैन कि तपाईँको कानमा गुन्जिरहेको छ कि आमा मलाई भोक लागेको खाना दिनु न,
त्यही सम्झिन्छु कहिले कहिले।
तपाईँको कानमा अझै गुन्जिरहेको छ।
हजुर, तर आउँदैन, कहाँ छ भनेर त्यस्तै गरेर आयो भने त खुसी हुन्थ्यो नि मन, के गर्नु आउँदैन।
भगवान्सँग प्रार्थना गर्नु आज।
हजुर, त्यही भगवानैसँग प्रार्थना गर्नु पर्यो अब भनेको। उसको आमालाई पनि भन्छु प्रार्थना गर, हिँड, कहाँ कहाँ जानुपर्छ भनेर भन्छु, जाँदैन उसको आमा। आ के जानु, विश्वासै गर्छ कहिले।
जान्छ, कहिलेकाहीँ जान्छ, जानु पनि कति जानु, कति ठाउँको पुगिसक्यो, कति ठाउँबाट आयो, त्यस्तै भन्छ, आउँछ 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 भन्छ, आउँदैन। अनि ए अब छ कि मरिसकेको छ कि, अब भयो भने आउँछ, अब मरिसक्यो भने त आउँदैन, त्यस्तो पनि भन्छु मनले।
घरिघरि त्यस्तो पनि लाग्छ है आमा, त्यस्तो लाग्छ है तपाईँलाई?
त्यस्तै लाग्छ। अब यत्रो लकडाउन गयो, एक वर्षको लकडाउन, कति इन्डियामा मान्छे मऱ्यो।
रुँदै हुनुहुन्छ नि त आमा तपाईँ पनि, छोराको धेरै याद आयो हो,
आउँछ नि याद, जन्माएको छोरा हुर्काएको सानैदेखि।
काखमा लुटपुटाएको होइन, नानीलाई भरिलाई भन्दै हुर्काउनु भएको, त्यही नानीको
अनि खाइ नखाइ हुर्काएको, त्यस्तो तक्लिफ थियो खानुमा, ठुलो जहान त्यस्तै गरेर हुर्काएँ।
हो हो, दुःख साथ हुर्काउनु भएको
बरु यस्तै मरिगयो भने त हेर्थेँ नि आँखाले, ए मरिगयो मेरो छोरा होइन, अब मरिगयो के के छ कि यत्रो छोरा हुर्काएँ, लाठे भएन, पढाएँ लेखाएँ, खै त अब आउँदैन, माया मारेर चोरी गयो।
हो हो। तर आज त्यही छोराको यादमा रोइरहनु भएको छ है, दुःख लाग्छ नि।
दुःख लाग्छ नि।
सबैको छोराहरू अगाडि छन् होइन, आफ्नो छोरा नहुँदाखेरि
अनि सँगै सँगैको छोराहरू हिँड्छ, चाडबाडमा मलाई कत्रो उयो हुन्छ।
आज यी तपाईँको खाएको पनि तल जान्छ कि माथि जान्छ है। आज यी तपाईँ
सँगै सँगैको छोराहरू छ, माइलीको छोरा र मेरो छोरा एक महिना जेठो कान्छो छ।
यसरी रुँदै हुनुहुन्छ, मैले यसरी रुँदै हुनुहुन्छ,
अनि मेरो चाहिँ छोरी,
उसको छोरी छ,
तपाईँको छोरी छ
मेरो छोरी एक हप्ताको जेठी, यसको हराउने छोरा चाहिँ एक हप्ताको कान्छो।
एक महिना कान्छो।
कान्छो हुनुहुन्छ। हुन्छ दर्शकबिन, आज म आफै नै भाबेल भएको छु, किनकि आफ्नो सन्तान हराउँदा कसको मन नरुला र कसको मन नदुख्ला र। आफ्नो सन्तान, आफूले जन्माएको सन्तान आफू सामु नरुँदाखेरि पक्कै पनि यो मन तन त कहाँ मान्छ र। हो, रातमा निन्द्रा हुँदैन, दिनमा भोक हुँदैन। दर्शकबिन, आज हामीले उहाँहरू जेठी मैली शैली एउटै श्रीमानको श्रीमतीहरू हुनुहुन्छ। उहाँहरूले सौता भनेर कहिले पनि भेदभाव राख्नु भएन।
आज एकबद्धता जनाएर उहाँले आफ्नो छोरा हराउँदाखेरि उहाँहरू स्वाँ स्वाँ गरेर रोइराख्नु भएको छ। हो दर्शकवृन्द, तपाईँहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यी आमाहरू आज रुँदै बस्दाखेरि उहाँहरूको छोरालाई जसरी भए पनि भेट्नुपर्छ र अप्ठ्यारो ठाउँमा बसेको छ भने पनि पाथिभरा देवी पशुपतिनाथ मन्दिरको देवी देवता र जति पनि भगवान्बाट आएका नामहरूले पक्कै पनि उहाँको छोरालाई सकुशल भेट्योस्, सकुशल रहोस् र जस्तो ठाउँमा रहे तापनि सदा उहाँ विराम नभइकन बसेको पनि म भगवान्प्रतिबाट प्रार्थना गर्न चाहन्छु भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते। यस्तै यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।